फसेको पैसा उठाउन चाहनुहुन्छ भने यस्तो कन्डिसनमा पनि व्यक्ति छिटै फेमस हुन्छ। यस्ता व्यक्तिहरूलाई फ्यामिली कन्ट्रोल गर्नै गाह्रो हुन्छ। नमस्ते, राधे राधे। आज मैले हजुरहरूलाई यो हातमा भएका दुई ग्रहहरूको बीचमा उठेको पर्वतको बारेमा जानकारी दिनेछु। के यो पर्वत सही हो? के यो पर्वतले राम्रो फल दिन्छ त कि नराम्रो फल दिन्छ? यसको बारेमा बुझ्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला, या नयाँ हुनुहुन्छ भने पनि सब्स्क्राइब गरिदिनु होला। के भन्छ त यो पर्वतले? आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला यो हातमा देखाए जस्तै यो बुध पर्वत र यो सूर्य पर्वतको बीचमा यो उठेको पर्वतको बारेमा जानकारी लिनेछौँ। यो उठेको पर्वत, यसरी पर्वत उठेको छ, कुनै कुनैको त हुँदैन तर म्याक्सिममको हुन्छ। यो पर्वत उठेको छ, हुन पर्ने वास्तवमा यहाँनिरको पर्वत उठ्न पर्ने हो र यो पर्वत उठ्न पर्ने हो, तर भइदियो के यो बीचको पर्वत उठेको छ। यसको मतलब यो बुधको गुण र यो सूर्यको गुण दुईवटै मिक्स छ भन्ने कुरा बुझ्न पर्छ। त्यो ठिक छ। अब यस्तो खालको पर्वत उठेको छ भने के फल प्राप्ति हुन्छ त? यस्तो कन्डिसनमा हजुर एकदमै महत्त्वकांक्षी विचारको हुनुहुन्छ। हजुरलाई सानो काम गरेर ठुलो सफलता प्राप्ति गर्नुपर्ने हुन्छ। एकदमै धेरै सोच्ने खालको हुनुहुन्छ। कुनै ठाउँमा गएर केही कामहरू गर्नुभयो भने त्यो कामको नतिजा तपाईँलाई ठुलो प्राप्ति हुनुपर्छ है। सानो काम गरेर विशेष गरिकन नेम फेम इज्जत हजुरलाई ठुलो चाहिन्छ, फेमस र प्रसिद्धि हुन मन लाग्छ हजुरलाई। यस्तो खालको यो एरियामा पर्वत उठेको छ भने त यस्ता व्यक्तिहरू सोसल मिडिया बढी चलाउने गर्छन्, सोसल मिडियाबाट फेमस र प्रसिद्धिको आश गर्ने गर्छन्। तर यहाँनिर दबेको छ र यहाँनिर दबेको छ अत्याधिक धेरै भनेपछि आश मात्रै गर्ने, काम गर्न खोज्ने, 8-10 दिनसम्म एकदमै लागि पर्ने सोसल मिडियामा फेमस र प्रसिद्धिको लागि, र उनीहरूले त्यो 8-10 दिनको छोटो समयमा उनीहरूले सही रिजल्ट प्राप्त गर्दैनन् र तुरुन्तै छोड्ने गर्छन्। यस्ता व्यक्तिहरूमा समयमा उनीहरूले फेमस र प्रसिद्धि कमाउन सक्दैनन्। यिनीहरूको लागि लामो बाटो जस्तो 5 वर्ष, 10 वर्ष, 15 वर्ष मेहनत गरिसकेपछि बल्ल यिनीहरूले फेमस र प्रसिद्धि र नेम फेम इज्जतमा नाम कमाउने गर्छन्। त्यस्तै यदि अब यहाँनिरको यो पर्वत उठेको छ भने के हुन्छ त? अब यो पर्वत उठेको छ भने यस्ता व्यक्तिहरू एकदमै अल्छी स्वभावका हुन्छन्, किनकि शनिको गुणहरू पनि यतातिर रिसिभ भएको हुन्छ, सूर्यले रिसिभ गरेको हुन्छ। यस्तो कन्डिसनमा व्यक्ति अत्यन्तै धेरै सुत्ने खालका हुन्छन्। कामहरू साँचेर राख्ने, चाँचेर राख्ने, यो कामलाई म भोलि गर्छु पर्सि गर्छु भन्ने, तर त्यो काम खप्पिँदा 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 त्यसको नेगेटिभ रिजल्ट प्राप्त हुन सुरु हुन्छ, तर तपाईँले काम सक्नु हुँदैन। यस्ता व्यक्तिहरू पनि धेरै लेजी स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरूले विशेष गरिकन 12 बजेभन्दा पछाडि गरेको काममा मात्र सक्सेस प्राप्ति गर्छन् दिउँसोको टाइममा। अझ यस्ता व्यक्तिहरूले त के गर्नुपर्छ भने भोलि के काम गर्नु छ भने भोलि बिहान सोच्ने होइन, भोलिको कामलाई आजै सोच्नुपर्ने हुन्छ, 12 बजेभन्दा पछाडि सोच्नुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूको पैसा पेमेन्टहरू 12 बजेभन्दा अगाडि उठ्दैन, 12 बजेभन्दा पछाडि मात्रै उठ्ने गर्छ। फसेको पैसा उठाउन चाहनुहुन्छ भने विशेष गरी 2 बजेको टाइम हजुरको लागि बेटर रहने गर्छ। यस्तो खालको उठेको छ भने त तपाईँको दिन जति बढ्दै जान्छ त्यति तपाईँलाई लाभ प्राप्त हुँदै जान्छ। तर तपाईँ जति तपाईँको उमेर बढ्दै जान्छ त्यति तपाईँलाई लाभ प्राप्त हुँदै जान्छ। जति उमेर बढ्दै जान्छ त्यति तपाईँलाई मान्ने मान्छेको सङ्ख्यामा वृद्धि हुँदै जान्छ। तपाईँलाई बिस्तारै बिस्तारै उमेर बढेसँगै तपाईँलाई सोधेर काम गर्नेको सङ्ख्यामा वृद्धि हुँदै जान्छ। यस्तो कन्डिसनमा अलिकति बिहान छिटो उठ्ने गर्नुपर्छ र पानीमा खेल्ने गर्नुपर्छ बिहान, अर्थात् नुहाउने, मुख धुने या घामको दर्शन गर्ने, सूर्यको दर्शन गर्ने गर्दा अति राम्रो हुन जान्छ। अब त्यस्तै अर्को लास्ट यहाँनिरको पर्वत उठेको छ, अर्थात् यो गुरुको साइडको पर्वत उठेको छ भने के हुन्छ त? सिधा सिधा कुरो, यस्ता व्यक्तिहरूमा दुईजनाको रिलेसनसिप राम्रो रहँदैन, दुईजनामा खटपट रहने गर्छ। अब यो तलतिर बढी उठेको छ भने घरायसी खर्च अत्यन्तै धेरै हुन जान्छ। यो माथितिर उठेको छ भने दुईजनाको रिलेसनमा खटपट रहन जान्छ। यदि सानोमा टाउकोमा चोटपटक छैन, सानोमा तपाईँको कुनै लडेको खतहरू छैन भने यस्ता व्यक्तिहरूमा त अझ धेरै प्रभाव पर्न जान्छ।
यस्ता व्यक्तिहरूलाई फ्यामिली कन्ट्रोल गर्नै गाह्रो हुन्छ। यस्ता व्यक्तिहरूमा विशेष गरिकन गुरु बिग्रिएको छ भनेर बुझ्नुपर्छ। यस्ता व्यक्तिहरूले गुरु राम्रो बनाउनुको लागि गुरुका उपायहरू अपनाउनु पर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा, कस्ता व्यक्तिहरूलाई बुढेसकालमा राम्रो लाभ प्राप्त हुन्छ र छोराछोरीले हेर्छन्, नाति नातिनाले हेर्छन् त? यसको लागि यो पर्वत उठेको भएका व्यक्तिहरूमा पनि एकदमै राम्रो लाभ प्राप्ति भएको हुन्छ। यस्ता व्यक्तिहरूलाई आफ्नो छोरा नातिले बुढेसकालमा हेर्ने गर्ने गर्छ, बुढेसकालमा राम्रै लाभ प्राप्त गर्छन्, बुढेसकालमा फेमस र प्रसिद्धि हुने योग अत्यन्तै राम्रो रहन्छ। तर यो पर्वत उठेको छ र यो पर्वत उठेको छ र यहाँनिर फिस साइनको सिम्बल देखिन्छ या स्टारको सिम्बल देखिन्छ भने यस्तो कन्डिसनमा पनि व्यक्ति छिटै फेमस हुन्छ, नेम फेम इज्जत प्रसिद्धि कमाउने योग बन्छ। अब आउने नेक्स्ट भिडियोमा हामीहरूले अब यो पर्वत मात्रै उठेको कन्डिसनमा र यो दबेको कन्डिसनमा के हुन्छ त भन्ने बारेमा जानकारी प्राप्त गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। राधे राधे।